मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, येशूले सिकाउनुभएका सत्य र सदाचारका ती शाश्वत नियमहरूलाई हामी भारतमा अति गम्भीरतापूर्वक लिन्छौँ। येशूले भन्नुभएको छ, जसले आफ्नो घर, दाजुभाइ, दिदीबहिनी, आमाबुवा, पतिपत्नी, छोराछोरी र जग्गा जमिन मेरो लागि त्यागेको छ, उसले त्यो भन्दा 100 गुणा बढी प्राप्त गर्नेछ र अमर जीवनको आफ्नो उत्तराधिकार प्राप्त गर्नेछ। ईश्वरको लागि त्यागको यो भाव भारतमा सर्वव्यापी छ। विशेष गरी प्राचीन कालमा प्रत्येक व्यक्तिमा यो आदर्श र अहिले पनि व्यक्तिले कम्तीमा आफ्नो जीवनकालको एक भाग ईश्वरको लागि अर्पित गरोस्। प्रत्येक व्यक्तिको लागि पूर्ण त्याग आवश्यक छैन, तर तपाई आफ्ना भौतिक कर्तव्यहरू पूरा गर्दा ईश्वरलाई बिर्सिनुहुन्छ भने उहाँले तपाईले गर्नुभएको काम मन पराउनुहुन्न। आफ्नो काम छोडेर उहाँलाई समय दिनुहोस्। बिहान, बेलुका, राति म सधैँ ईश्वरको लागि समय राख्छु र दिनको बाँकी समय म पूरा हृदयले उहाँको सेवा गर्छु। गीतामा भगवान भन्नुहुन्छ, तिमीले जे जति कार्य गर्छौ त्यो सबै मलाई अर्पण गर। यसो गर्दा ती शुभ अशुभ कर्मले तिमीलाई बाँध्न सक्दैन। तपाई यस पृथ्वीमा केवल ईश्वरको लागि कार्य गर्न आउनु भएको हो। यो उहाँको संसार हो, तपाईको होइन। तर तपाई आफ्नो लागि परिश्रम गर्नुहुन्छ भने जीवनले तपाईलाई अत्यधिक निराश बनाउनेछ र तपाईको मोह भङ्ग हुनेछ, किनकि अन्तिममा तपाईले सबै कुरा छोडेर त्यागको अभ्यास गर्न बाध्य हुनुपर्छ। यदि तपाई क्रोधमा बदला लिनुहुन्छ भने तपाई आफ्नो दिव्य आत्मा प्रकृतिको साँचो स्वरूप प्रस्तुत गर्न सक्नुहुन्न। तपाई र अपराधीमा कुनै फरक रहँदैन, तर तपाईले आध्यात्मिक शक्ति अभिव्यक्त गर्नुहुन्छ भने तपाई धन्य हुनुहुन्छ र तपाईको उचित व्यवहारको शक्तिले अर्को व्यक्तिलाई उसको गलत भावना हटाउनको लागि सहयोग गर्नेछ। सर्वोच्च प्रेम र येशूको चेतावनी बुझ्नुस्। किन मलाई प्रभु प्रभु भनेर पुकार्छौ, जबकि म जे भन्छु त्यो गर्दैनौ? धेरै नास्तिकहरू ख्रीष्टको जीवनको प्रामाणिकतामाथि शङ्का गर्छन्। केही मानिसहरूले यो मत प्रस्तुत गरेका छन् कि येशूको जीवन एउटा काल्पनिक नाटक मात्रै हो। म जान्दछु ख्रीष्ट यथार्थ हुनुहुन्छ, किनकि मैले उहाँलाई धेरै पटक देखेको छु। येशू पश्चिमका मानिसहरू जति गोरा थिएनन्, उहाँ साउला रङका थिए र उहाँको आँखाको रङ खैरो थिएनन्, पहेँलो आभा भएको निलो रङको थियो र उहाँको कपाल पनि सुनौलो थिएनन्, कालो रङको थियो। म एक दिन राँचीको आफ्नो विद्यालयमा युवा केटाहरूसँग बसिरहेको थिएँ र मैले केटाहरूको पछाडिबाट कोही आफूतिर आइरहेको देखेँ। मलाई अचम्म लाग्यो र मैले हेरेँ, ती त येशू थिए। मतिर आउँदा उहाँका खुट्टाले पृथ्वीलाई छुँदैनथ्यो। उहाँ हाम्रो निकै नजिकसम्म आउनुभयो र त्यसपछि अदृश्य हुनुभयो। केही वर्षपछि मैले बोस्टनमा येशूलाई फेरि देखेँ। म ध्यानबाट ईश्वरसँग गहिरो प्रार्थना गरिरहेको थिएँ, किनकि 3 दिनदेखि उहाँले मलाई दिएको जिम्मेवारीहरू पुरा गर्नमा म यति व्यस्त भइसकेको थिएँ कि मैले ईश्वरलाई बिर्सेँ। त्यसपछि मैले प्रभुसँग भने, म यी सबै काम छोड्दैछु, केवल प्रभुको लागि उहाँको काम गर्नु र उहाँलाई प्रेम गर्नु नै उचित प्रवृत्ति हो, मलाई त्यस्तो लाग्छ। जसले धर्म प्रचारकको कार्य गर्छन् तर ध्यान गर्न अथवा ईश्वरसँग सम्पर्क गर्न कहिल्यै प्रयास गर्दैनन्, उनीहरूले कहिल्यै ईश्वरलाई पाउँदैनन्। मैले मेरो संस्था सम्बन्धी कामले मलाई ईश्वरबाट टाढा गरिएको महसुस गरेँ। त्यसकारण मैले प्रभुलाई प्रार्थना गरे, प्रभु, म जान्दछु म अमेरिकामा बस्ने छैन र तपाईँको कार्य गर्ने छैन जबसम्म म यो थाहा पाउँदिन कि तपाईँ मसँग हुनुहुन्छ। त्यसपछि एउटा प्रकाशपुञ्जको जस्तै आवाज आकाशबाट आयो, तिमी के चाहन्छौ? तिमी जान्न सक्दैनौ? म तिमी भित्रै छु, भित्र आऊ र आफूलाई महसुस गर। मेरो जीवनमा धेरै पटक ईश्वरले उहाँसँगै बस्न, संस्थाको कार्यबाट टाढा भाग्ने मेरो इच्छालाई यसरी नै रोक्नु भएको छ। मैले दिव्य वाणीलाई जवाफ दिएँ, सुनौलो सागरमा कृष्ण र येशूलाई उहाँहरूका शिष्यहरूसहित दर्शन गराइदिनुहोस्। मैले दुवै अवतारहरूलाई आफूतिर आइरहेको देखेँ र मैले सोचेँ, यो काल्पनिक दृश्य हो। मलाई तब विश्वास हुनेछ जब यहाँ ध्यान गरिरहेको मेरो साथीले पनि यो दृश्य देख्नेछ। तुरुन्तै मेरो साथी ठूलो स्वरले चिच्यायो, ओहो, म कृष्ण र ख्रिस्टको दर्शन गरिरहेको छु। त्यसपछि मैले तर्क गरेँ, यो त विचार स्थानान्तरण हो। त्यो बाणीले भन्यो, जब म कोठाबाट जानेछु यो कक्ष कमलको सुगन्धले भरिनेछ र जो कोही यहाँ आउनेछन् उनीहरूले यो सुगन्धलाई अनुभव गर्नेछन्। त्यसपछि दिव्य दर्शन समाप्त भयो। सम्पूर्ण कक्ष कमलको अद्भुत सुगन्धले भरियो। यहाँसम्म कि घन्टौँ पछि पनि त्यस कक्षमा आएका मानिसहरूले सुगन्ध अनुभव गरे। त्यसपछि महावतार बाबाजीले आदेश दिएका थिए, म अमेरिका गएर ख्रिस्ट र भारतका भगवान श्रीकृष्णको व्याख्या गरौँ र ख्रिस्टका शिक्षाहरूमा रहेको समानता देखाउँ। यी दुई अवतारहरूद्वारा अभिव्यक्त गरिएका शाश्वत सत्यले युगौंसम्म मार्गदर्शन गरिरहनेछन्। यही कारणले बाबाजी ख्रिस्टसँग दिव्य सम्पर्कमा हुनुहुन्छ र यस सन्देशलाई पश्चिमसम्म पुर्याउने विशेष कार्य मलाई सुम्पिनु भएको थियो। जबसम्म मेरो यस शरीरमा सास रहनेछ, म पूर्व र पश्चिमलाई मिलाउने त्यस उद्देश्यलाई पूरा गर्न प्रयत्न गरिरहनेछु, जसको लागि ख्रिस्ट एउटा पूर्वीय शरीरमा यस पृथ्वीमा आउनुभएको थियो। उहाँको आत्मा पश्चिममा र उहाँको शरीर पूर्वमा। आत्मा र शरीरलाई मिलाउनु नै पूर्व र पश्चिमको मिलन थियो। त्यही कारण धर्म ज्ञान प्रचारको लागि महावतार बाबाजीले मलाई पश्चिमी मुलुकमा पठाउनु भएको थियो। योगदा सत्सङ्गको शिक्षाहरूमा केही पनि अस्पष्ट छैन। तपाईँ यी सत्यहरूको अनुभव आफै पाउन सक्नुहुन्छ। सत्य सधैँ सत्य नै रहन्छ र यो एउटा सार्वभौमिक अनुभव हो। म आफ्ना गुरु श्री युक्तेश्वरजीद्वारा प्रशिक्षित भएपछि केही व्यक्तिहरूका वक्तव्यहरूमा भएका दोषहरू जान्दथे, जसले मलाई केही सम्झाउँथे र आफ्नो संस्थामा आबद्ध हुन प्रयत्न गर्थे, तर उनीहरू आफै त्यसको अर्थ जान्दैनथे। एउटा विक्रेताले त्यो वस्तु बेच्ने प्रयास कहिल्यै गर्नु हुँदैन जसको बारेमा उसलाई आफै विश्वास छैन। व्यक्तिले केवल ती कुराहरू मात्र अरूलाई सिकाउनु पर्छ जसको ऊ आफैले अभ्यास र अनुभव गरेको छ।